जेनजी आन्दोलनमा गोली बर्षाउने प्रहरीमाथि कारबाहीको डण्डा चल्ने निश्चित। गृहमन्त्री सुदन गुरुङ व्यस्त भएपछि छानबिन समितिले प्रतिवेदन नै बुझाउन पाएन। होला त जेनजीको चाहना पुरा? भदौ 23 र 24 गतेको जेनजी आन्दोलन जति बेला राजधानीका सडकहरूमा 76 जनाले अकालमा ज्यान गुमाएका थिए, त्यसमध्ये 21 जनाको त सिधै प्रहरीको गोली लागेर मृत्यु भएको थियो। यो घटनाले देशको राजनीति मात्र होइन, सुरक्षा संयन्त्रको कार्यशैलीमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको थियो। यही घटनाको छानबिन गर्न सुरुमा गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बन्यो। त्यो आयोगले तत्कालीन सुरक्षा नेतृत्व नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल र अनुसन्धान प्रमुख हुदराज थापालाई ज्यान मार्ने कसुरमा फौजदारी मुद्दा चलाउन सिफारिस गर्यो। तर सरकारले यो सिफारिसलाई सिधै कार्यान्वयन गर्नुको साटो सुरक्षा निकायको हकमा अध्ययन गर्न भन्दै वैशाख 2 गते उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा अर्को छानबिन समिति बनायो। सुरुमा 45 दिनको समय पाएको यो समितिले पछि असार 22 गतेसम्मको म्याद पाएको थियो। अहिले म्याद पनि सकिसकिएको छ। समितिले प्रतिवेदन पनि तयार पारेको छ। तर समितिका संयोजक प्रेमराज कार्कीका अनुसार प्रतिवेदन बुझाउने काम बाँकी नै छ। कारण बनेको छ गृहमन्त्री सुदन गुरुङको कार्यव्यस्तता। त्यसो त अहिले सुदन गुरुङ काठमाडौँभन्दा बाहिर छन्। आखिर यो प्रतिवेदनमा यस्तो के छ जसले सुरक्षा नेतृत्वको भाग्य निर्धारण गर्दैछ? स्रोतका अनुसार नयाँ समितिले अघिल्लो आयोगको फौजदारी कारबाहीको सिफारिसलाई पन्छ्याएको छ। समितिले भदौ 23 को घटनामा सुरक्षाकर्मीले संयमता अपनाएको दावी गरेको छ, तर मानिसको ज्यान गएकाले सुरक्षा संयन्त्र चुकेको निष्कर्ष पनि निकालेको छ। यहाँ रोचक कुरा त के छ भने समितिले फौजदारी मुद्दा चलाउने र बरु बीचको बाटो अपनाउँदै फिल्ड कमान्डर र निर्देशन दिने अधिकारीहरूलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। यहाँनिर एउटा ठूलो विरोधाभास देखिएको छ। सरकारले राजनीतिक नेतृत्वको हकमा भने प्रतिवेदन कार्यान्वयनमा लैजान तदारुकता देखायो, जसको नतिजा स्वरूप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक अनुसन्धानको दायरामा आए, उनी पक्राउ परे। तर सुरक्षा निकायको हकमा भने पटक पटक समितिहरू गठन गरी समय लम्ब्याउने र अन्तमा फौजदारी कारबाहीबाट जोगाएर विभागीय कारबाहीमा सीमित पार्ने प्रयास भइरहेको छ। के सुरक्षा निकायका अधिकारीहरूले गरेको गोली प्रहार केवल विभागीय चुक मात्र हो? के 21 जनाको ज्यान जाने गरी भएको गोलीकाण्डको जिम्मेवारी केवल केही विभागीय कारबाहीले पूरा गर्छ? यो प्रश्न अहिले आम जनतामा छ। प्रतिवेदन गृहमन्त्री सुदन गुरुङको टेबलमा पुगेपछि मात्रै सरकारले सुरक्षा नेतृत्वमाथि साँच्चीकै कारबाहीको डण्डा चलाउँछ कि चलाउँदैन त्यो भने स्पष्ट हुनेछ। तर गृहमन्त्रीको व्यस्तताले गर्दा यो प्रतिवेदन कहिले बुझिन्छ र सुरक्षा अधिकारीहरूले कस्तो कारबाही भोग्छन् भन्ने कुरा अझै अन्यलमै छ। यति पक्का छ, यो प्रतिवेदनले सुरक्षा नेतृत्वलाई जोगाउन खोजेको हो कि साँच्चीकै न्याय दिन खोजेको हो, यसले अबको केही दिनभित्र।